त्यस्तै चलाइदिनु पर्यो।
अब यो भिडियो मार्फत यो अब हाम्रो यो हजुरसँग बोलचालको मार्फतले चाहिँ अब हामीलाई पनि थाहा भयो नि त, फुल्ली नलेज।
पनि मुस्ताङ आउँदै हुन्छ भने चाहिँ एकदम प्रपर है नम्बर प्लेट हो। प्रायः डट बाइकहरूको भिडियोहरू त देखिन्छ नि त।
अब डट बाइक उठेर चलायो भनेर कम्प्लेन क्या पुलिसको। यो बाइकै खास भन्ने भने बसेर चलाउने बाइकै त होइन।
के भन्छ अरे सबैको तर्फबाट एक्लै त्यहाँ आएन,
खोला त बाटो ओए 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 खोलै खोला भागेछ त। के हो सिजन भाइ माकुरी मान्छे हिँडिरहेछ। Okay, this is Chematal. कस्तो सफा यार।
राम्रो कुरा छ।
Thank you दाइ। म हो यो? कमन, उसको त होम ट्र्याक हो। ग्याङ ब्याङ मुस्ताङमा केटाहरू, ग्याङ ब्याङ मुस्ताङमा।
सो हेलो एन्ड नमस्ते, welcome back to our channel Speed Twins Rider vlog. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog guys. So अहिले चाहिँ हामी जोमसोम आइपुग्यौँ। हिजो रातिको 9 बजीतिर हामी जोमसोम आइपुगेका थियौँ। अनि खानासाना खाइयो, अनि हात डिस्लोकेट भइदियो मेरो। अनि त्यही पनि ल ठिक छ भनेर म चाहिँ रेस्ट गर्छु भनेर सुतिहालेँ। केटाहरू त 2 बजीसम्म पनि उठिरहेको थिएँ। सो त्यही नै हो। अब चाहिँ म राइडिङ गियर मेरो के के छ भनेर म देखाउन खोज्छु। राइडिङ गियर लाउँदाखेरि चाहिँ के के लाउँछु भनेर। सुरुमा राइडिङ प्यान्ट लाउनुभन्दा अगाडि चाहिँ एउटा इनर लाउँछु। इनर लगाएपछि माथिपट्टिबाट यो मेरो नी क्याप छ, नी प्रोटेक्टर, यो दुइटा लाउँछु, लिएटको छ। सो अनि अर्को भनेको मेरो एउटा वेपन, यो चाहिँ यो लगायो भने सकेसम्म डिस्लोकेट हुँदैन, तर अब कन्डिसनै त्यस्तै थियो। बाइक समाइरहेको थिएँ, खुट्टा चिप्लिहाल्यो, हातै घुम्यो क्या, त्यसले गर्दा चाहिँ डिस्लोकेट भयो। त्यही नै चलाउनु त चलाएँ होइन। यो बडी आर्मर चाहिँ ठिकै छ। को रहेछ खै हेरौँ को रहेछ, के हो। ल good morning, you guys are 1 hour late already. के छ hero? Good morning, all good morning. ल सो हामी चाहिँ राइडिङ गियर लाउनु थालिसक्यौँ, उनीहरू उठेकै छैन अझै। यस्तो छ पारा केटाहरूको। अर्को जर्सी चाहिँ धोएर सुकाएको छु म देख्नु पऱ्यो, किनकि आज हामी यहीँ बस्छौँ, जोमसोममै बस्ने हो। आज हामी डोमसम्म गएर आउने हो। चट्ट लाएर राइडिङ प्यान्ट लगाएपछि रेडी, गेट रेडी हुन्छ। अनि बुट त अब बाँकी नै छ। मैले एक पेयर राइडरको सक्स ल्याएको थिएँ, त्यो नि 2 दिन लाएँ होइन। अब आज अर्को पेयर लाउँछु। सकेसम्म जर्सीलाई चाहिँ यसरी भित्र हालेको राम्रो देख्छ कि। जर्सी लाउने स्टाइल चाहिँ यसरी नै हो। सकेसम्म यसलाई चाहिँ भित्र हालेर अनि गरिदिएपछि सट्ट सेट। अब बुट लाउँछु अनि भेटौँला है त। सो हल्का एन्टीलाइट आयो होला। This is my bike. So म चाहिँ मेरो बाइक स्टार्ट गर्न गइरहेको छु होइन। फ्युलिङ गरेर आउँ है। जोमसोम welcome छ हजुरहरूलाई पनि। पछाडिको ब्याकग्राउन्डले ठ्याक्कै मुस्ताङको फिल दिइसकेको छ है, मेरो पछाडिको ब्याकग्राउन्डले। यो चाहिँ जोमसोम बजार भइहाल्यो। पार्किङ निषेध। कस्तो थियो ठाउँ? Because of lot of Nepali, Indian and विदेशी टुरिस्टले गर्दा चाहिँ यो मजाले दामी नै डेभलप भएको छ। अझ एस्थेटिक घरहरू देख्न सकिन्छ हामीले, पुरानो टाइप्सको पहिला
पहिला पहिलाको घरहरू पनि देख्न सकिन्छ। सो जोमसोमको airport on my left side. यहाँ चाहिँ फ्युल पेट्रोल पाउँछ है। म पहिला नै यहीँ हालेको, पेट्रोल हालेर आएँ।
कति लिटर गयो?
5 ठ्याक्कै।
5 लिटर गयो। कति पैसा पर्यो?
220।
Per litre?
अँ।
ओके, भनेपछि 1100।
1100। अँ,
तिमीले 250।
मैले पेट्रोल पम्पमै गएको।
पेट्रोल पम्प कहाँ छ र?
पम्प भने अब पम्प जस्तै बराबरकै छ कि एउटा अलि माथि।
सोरुम छ, सोरुम त्यो बजाज अपोजिटमा भएको होला।
अपोजिट साइडमा हो।
ए ओके ओके।
अब बोतलमा किन्यो भने महँगो पर्छ क्या।
अनि त्यहाँ चाहिँ केमा दियो?
जर्किनमै थियो।
5 लिटरको जर्किन?
होइन, I mean पसल, नर्मल पसलमा किन्दा अलिक महँगो पर्छ।
हजुर।
उनीहरू चाहिँ पेट्रोल सेलरै हो नि त, अलिक सस्तो पर्छ क्या।
Alright, thank you for the information.
जस्तै अब हामी राराहरू जाँदाखेरि पनि बोतलमा किन्ने भने 300 चान्चुन पर्छ भने त्यहाँ चाहिँ पेट्रोल पम्प चाहिँ सरकारकै वाला हुन्छ, तर यस्तो हाल्ने चाहिँ हुँदैन।
ए हो, ए
तर नर्मल उनीहरूले ग्यालिनबाटै बेच्ने हो, उनीहरूले चाहिँ नर्मल रेटमै बेच्छ क्या फेरि।
so they are registered as a petrol pump भनेर।
अँ, त्यसरी हुन्छ। सो त्यो चाहिँ त्यो बुझ्यो भने चाहिँ फाइदा हुन्छ।
अलराइट, thank you. आउँदा चाहिँ त्यहाँ जाने राम्रो भनेको ठाउँमा।
अँ, एयरपोर्टको
मैले पनि त्यहाँ राख्दाखेरि 250मा राखेको थिएँ कि अस्ति आउँदाखेरि मैले।
अहिले त्यहाँ जानु 220मा हालिदिन्छ।
मुस्ताङमा अरू ठाउँमा घुमे जस्तो छैन, जहाँ पनि इन्ट्री हुँदै जाने हो। नेपाली नागरिकता देखाउँदै जाने हो। यहाँ त उहाँ अप्पर मुस्ताङ जानेहरूले छुसाङबाट सिसिकै छिर्न पाएन।
गर्नुभयो क्या तपाईँहरूले, भन्नुपर्ने बाध्यतै बनाइदिनु भयो त अनि।
बाटोको कारणले उसको कारणले भत्केर ल बाटो
डिबी निकालेको।
त्यसलाई मान्नुपर्छ।
अफरोड छ भनेर उफ्रिँदाखेरि झऱ्यो भने छुट्टै कुरो, निकालेको छुट्टै कुरो हो कि त्यो भनेको अब भन्नु
ननिकाल्नु भन्नु जस्तो छ त्यस्तै चलाइदिनु पर्यो।
हस् हुन्छ सर। अब यो भिडियो मार्फत यो अब हाम्रो यो हजुरसँग बोलचालको मार्फतले चाहिँ अब हामीलाई पनि थाहा भयो नि त, फुल्ली नलेज भयो नि त। होपफुली अब नेक्स्ट टाइम चाहिँ अब त्यस्तो नहोला हामीबाट। हजुर।
सो तपाईँहरू पनि मुस्ताङ आउँदै हुनुहुन्छ भने चाहिँ एकदम प्रपर है नम्बर प्लेट हो। प्रायः डट बाइकहरूको भिडियोहरू त देखिन्छ नि त, नम्बर प्लेट नभएको, डिबी नभएको।
अब प्रायः डिबी किलर मस्ट,
अँ, डिबी किलर त्यो चाहिँ हालेरै आउनु एकदम मस्ट हो क्या। एउटा चाहिँ साउन्ड पोल्युसनको लागि भए पनि त्यो चाहिँ हालिदिनु होला।
किनभने एकदम क्वाइट ठाउँ छ नि त यो, एकदम क्वाइट ठाउँ छ नि त यो, यहाँ हल्ला सल्ला सुन्नु।
अँ, साइलेन्ट छ। जस्तै अब यो सिटीमा भए भए आवाज त्यो सानै सुनिन्थ्यो, ट्याटु हुन्थ्यो होइन। अब यो साइलेन्ट ठाउँ भए भएर चाहिँ
सानो सिटी होइन, सानो
फेरि यहाँ क्वाइट छ नि दाइ, यो ठाउँ नै कस्तो आनन्द छ नि, रिल्याक्स।
लेस पल्युटेड छ।
थोरै पोल्युसन गरिदिनु भएन।
हजुर हजुर सर।
डट बाइक भने अब यस्तै हो।
तपाईँहरूलाई सबै कुरा थाहा के हुन्छ।
कहाँदेखि आउनुभएको अरे बुटोल?
हजुर, म चाहिँ काठमाडौँबाट सर, अल ओभर नेपालबाट छ सर।
कहाँदेखि आउनुभएको? जाने हो चराङ्गमा मेला हेर्ने हो, घोडा दौडेको हेर्ने हो, जानेकोले दौडाउने हो होइन।
हजुर, मैले अहिलेसम्म हेरेको छैन, मैले खालि पत्रिकामा मात्रै हेरेको छु सर।
अहिले त अलि राम्रो भयो नि, हेर्नु नम्बर।
के टेन्सनमा भने ठिक छ, अरू केही होइन।
मामा, ठुलो मामा अनि सानो मामा।
ठिकै छ। अब यो
मैले त अघि भनिरहेको थिएँ नि, त्यो टाढा टुटु नगरेर हिँड भनेर।
अँ,
ठिक छ,
यहाँभित्र मेकानिक छ, त्यहीँ लगेर यो नट राख्दा हुन्छ, उता गएर राखिहाल न है।
यो बनाउने कुराहरू बनाउन दिनु। अनि अरूभन्दा उहाँ गाउँपालिकाले बोलाइराखेको छ कि बिचरा वडामा यहाँ आइराख्नु भयो।
सवारी साधन पनि शुभ हराउँछ कि यहाँ।
यहाँ चाहिँ मैले स्टिकर राखिसकेको छु मेरो यो सिरामिकको अनि एपिआरको हाल्दैछु। सो अहिले हामी मामाको होटेलमा छौँ।
त्यहाँ पनि लगाउनु
यो होटेलको नाम चाहिँ के हो? अल्का होटेल, अल्का मार्को पोलो है त। यो चाहिँ म गुरुङको मामाको होटेल। स्टे राम्रै थियो, मिठो थियो भात पनि। हेलो हिरो, हिरो सुनेन यार भाइले। के छ हिजो भात कतिको मिठो थियो?
दामी थियो, दामी, मजाले सबै कुरा थपेर खान मिल्छ है, घिउ मासु भात सबै।
खाइयो नि होइन थपेर? सो तिम्रो नाम चाहिँ
मेरो अजय जङ छेत्री फ्रम पोखरा।
कहाँदेखि हो? पोखरा हो, all the way from Pokhara. ल राइट सेफ है ल।
Thank you दाइ, तपाईँ पनि।
सो अब चाहिँ यहाँ निस्किने हल्का झनै मामाले उसको सातो लिइदियो त्यहाँ। हो, त्यही भएर म नि भन्छु क्या, अब डिबी किलरहरू चाहिँ हालौँ क्या, किन झिक्ने, बरु टुल्स बोक्ने, अलिक जङ्गल छिरेपछि निकाल्न पाइयो। बाटो बाटोमा हाल्यो भने चाहिँ पुलिसलाई नै हेपेको, ट्राफिकलाई नै हेपेको जस्तो फिल हुन्छ नि त। सो उनीहरूलाई हेपाई एज अ हेपाई फिल हुन्छ क्या, त्यही भएर चाहिँ अलिकति रिसाउने हो, अन्त खासै फरक पर्दैन यस्तो मामाहरू भालै हुन्न। के छ हजुरको नाम चाहिँ?
एकदम ठिक। मेरो मनिष, म Pokhara.
कहाँदेखि हो? All the way from Pokhara हो।
म त सर्ट लिएर कि के
दाइ कति हो?
हजारको चारवटा, 4 लिटर।
ल महँगोमा पर्नुभयो, महँगोमा पर्नुभयो।
मैले महँगोमै किनेँ, 250मै किनेँ मैले। अब
ल ठिक छ, लोकल टुरिज्मलाई सपोर्ट गर्नु पऱ्यो नि होइन, उनीहरूको पनि व्यापार हो है। पेट्रोल हाल्यो, डिम्कीले हाल्यो, ऐना नि हाल्यो।
हाले हाले मैले सब हालेँ नि, सब हालेँ मैले।
हो, very good boy, very good boy. Season ऐना सैना छ नि?
छ दाइ, डिबी छैन,
पहिले थिएन।
पहिलेदेखि थिएन।
भाइ फेरि चिलमा छ, चिट काटेर आएको छ होइन, स्याङ्जामा खायो, ठिक छ ल।
चिटमा चिट काटेर आएको नि त दाइ, चिट खाएको हो भनौँ न, कहाँ काटेको खाएर।
अब चल्दिस, अब हामी जाउँ।
लेखको
Let's go, let's go. So let's move on guys.
यता नि ल्या भिडियो मार्च त।
ओइ कुन गाउँ जान्ला रे?
हामी च्याम्प्स हो कि के हो यार?
सेम्स।
ए यो स्याउरे हो कि के छ यार? यो दामी गाउँ हो, मुजी केटा हो, भर्जिन गाउँ हो। त्यहाँ माइकमा बोल्छु म भिडियोमा बस्छु।
ल
मलाई केही शब्द भन्नु छ भनेर।
जाउँ। सो हामी एउटा गाउँमा चाहिँ जाँदैछौँ, त्यहाँ हामीलाई स्वागतको छ, स्वागत गर्न जाउँ। अब डट बाइक उठेर चलायो भनेर कम्प्लेन क्या पुलिसको। यो बाइकै खास भन्ने भने बसेर चलाउने बाइकै त होइन, त्यति त बुझिदिनु पऱ्यो हो मामाहरू, सरी यार। सो जोमसोमको एयरपोर्ट यस्तो छ। हामी आज दिउँसो चाहिँ उता माथि जान्छौँ है। सो त्यही हो, रमाइलो पारामा जानुपर्ने हुन्छ। View, lovely view man, lovely view. हाम्रो चाहिँ हाइलक्सबाट पुरै सुट भइरहेछ। सो यहाँबाट हामी मासतिर होला। सो अब चाहिँ अफरोडिङ टुवार्ड the village. म हल्का टप गियरमै चलाइरहेको छु। उठेर चलायो, उठेर। यु एउटा भाइ चाहिँ केटिएममा छ, दामी ल। यो चाहिँ हामी कोही खासै नेपालीहरू अब घुम्न आयो भने यता गाउँतिर चाहिँ छिर्दैन नि त। नमस्ते नमस्ते। Lovely lovely man, so lovely feeling, lovely मजा आयो यार। यो ठाउँको नाम के भन्नुभयो?
स्याङ।
स्याङ, स्याङ भिलेज,
हजुर। घरौसङ गाउँपालिकाको वडा नम्बर 3 हो यो।
वडा नम्बर 3।
अब यो खिले मेला यो 12 देखि 16 गतेसम्म हुँदैछ कि
ए 16 गते।
मेला हो।
मेला। अब खास हाम्रो चाहिँ पहिला चाहिँ याक नाच र त्यो जोगी नाच भन्थ्यो, अहिले समयअनुसार चाहिँ एउटा खेलकुद पनि जोडौँ भनेर अब क्लबले चाहिँ सञ्चालन गर्छ यसको व्यवस्थापनहरू।
कुन गेम हुन्छ?
यो चाहिँ भलिबलहरू छ, तारा खेलहरू छ, अनि घोडा दौड अनि याक नाच, जोगी नाचहरू हाम्रो
हजुर,
दाइको नाम चाहिँ के पऱ्यो दाइ?
संस्कृति। वीरप्रसाद थकाली।
वीरप्रसाद थकाली, वडा अध्यक्ष।
यहाँको वडा हुनुहुन्छ। हाम्रो धेरै गुनासो छ फेरि मुस्ताङसँग। अनि यहाँ माइक साइक छ कि छैन दाइ?
माइकिङ
छ, माइक ल्याउनु पऱ्यो।
दुई चार शब्द बोल्नु छ अरे कि माइकमा।
हाम्रो पनि शब्दहरू हुन्छ नि दाइ, तपाईँहरू पनि भन्दा भए होइन।
क्लबको। नमस्ते, नाम हजुरको चाहिँ? आइरल थकाली,
वडा अध्यक्षज्यू, पहिला गाउँपालिकाको अध्यक्ष, पहिला है पूर्व गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ।
वडा अध्यक्ष। नमस्ते। ए नमस्ते, धन्यवाद हजुर। स्याङ गाउँ राम्रो रहेछ,
सबैजना आइसक्नु भयो।
सबै राइडर आयो। स्याङ गाउँ आउँदाखेरि मामाहरूले ल्याङ हान्थ्यो एकछिन,
एकदम धन्न।
धन्न चिट हानेन।
बिलबुक मगाइरहेको थिएँ होइन, बिलबुक चाहिँ दिएन क्या, जे होस् बाइक चाहिँ ठिकठाक बनाइदियो।
त्यही गर्नुपर्छ क्या। मेरो नि माया नि खास यो काट्थ्यो, कागजपत्र लिएपछि चाहिँ छोड्दैन क्या उनीहरूले।
बिलबुक दिएको भए चिट काटिन्थ्यो। अँ
तर अब होइन, नम्बर प्लेट चाहिँ हालेकै राम्रो हो जस्तो लाग्छ। अब डिबी किलर निकाल्नु भने चाहिँ अब अलिकता मासतिर चढेपछि निकाल्दा चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ।
फेरि यहाँको।
एउटा मेसेज, अब एक त डिस्टर्ब, बस्तीमा त डिस्टर्ब भएछ, अब त्यो जङ्गलमा त कसलाई डिस्टर्ब गर्छ होइन त।
अँ।
ल केही छैन, यस्तो भइरहन्छ जिन्दगीमा। सो यहाँ लाइनअप छ सबैको।
तल तल हिँड्ने हिँड्ने
कहाँ हो, कहाँ हो भोजन?
तल तल तल।
ल भोजन खान अब
आज सरप्राइज भोजन के हो थाहा छैन।
आऊ। अन्डा छ कि छैन ब्रेकफास्टमा?
अन्त केही सरप्राइज भोजन नोबडी नोज।
केरा होला,
होइन, यहाँ पिज्जा हुन पनि सक्छ, अब भात आलु भात हुन पनि सक्छ, जे हुन पनि सक्छ होइन।
जे हुन सक्छ, टेढो।
अनि त ब्रेड हुन पनि सक्छ, पार्लेजी बिस्कुट हुन पनि सक्छ।
अब जे दिए नि मजाले खानुपर्छ होइन त?
यस्तो गर्नु पर्दो रहेछ क्या, मैले बुझेँ अनुसार चाहिँ हिँडिने क्या माछीको है, पछि पछि आए आउँछ नयाँ के गर्नु मलाई यार।
नाइस। एकजना त लिडर एउटा हिँडेपछि हिँडिहाल्छ नि।
त्यही हो त्यही हो त्यही हो।
अझै कुरायो कुरिरहन्थ्यो त्यहाँ, अलमल गर्छ क्या। त्यही हो,
अब बाटो थाहा नहुनेहरू भोकै बस्छ। अब छिटो गर्नु पऱ्यो कि खाना टाइममा।
भोकै बस्छ। अँ लो कहाँको बाटो आयो? होइन तल मेन बाटो होइन यो, अर्कै बाटो यो, हाइवे जोड्ने बाटो यो। गुच्चा अँ छ कहाँ छ?
गुच्चा गुच्चा त ब्यागमा
खेल्ने मसँग त म हराइदिन्छु फेरि।
तपाईँहरू तपाईँको बाले माथि उडेछ।
के उडेछ? बाल? मेरो बालै माथि उफ्रेछ अरे। मिलाइदियो त, मिल्यो अब, मिल्यो।
एउटा दुईटा दुईटा।
दुइटा उडिरहेछ अझै। हुँदा हुँदा भाइले सुद्धा मेरो बाल उडिरहेछ भन्थ्यो यार। तर के खेलेको नि? गुच्चा नि छ अरे।
हो र,
मसँग गुच्चा खेलौँ भनेको तपाईँको बालै छैन, के गुच्चा खेल्नु रे?
हो र।
त्यस्तो भन्थ्यो हौ मलाई त। बाल नभए नि मलाई बाल छैन।
के अरे अनि भाइ तिमीहरूले अब यहाँ
माटो बच्चाहरूले मलाई स्याभेज हान्थ्यो यार, रोप्नै पर्छ कि के हो। ल यस्तो रहेछ ल। आमै कस्तो दामी welcome ल। उहाँहरूको आफ्नो कल्चरल लुगामा, कल्चरल ड्रेसमा दामी ल।
हामी चाहिँ मिज्यू है।
मिज्यू
I'm gonna miss him. He's gonna miss him too. Soon he's going abroad.
हाम्रो उहाँ चाहिँ होमस्टे ग्रुप है, उहाँ चाहिँ पूर्व घरौजङ गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ,
होमस्टे हो। सबैजनालाई नमस्ते छ है।
क्लबको अध्यक्ष हुनुहुन्छ, वडा
स्याङ गाउँमा हामीलाई स्वागत छ होइन।
3 है स्याङ।
कुन होमस्टे?
थकाली
थकाली होमस्टे, स्याङखोला।
थकाली
अँ स्याङखोला थकाली सामुदायिक, स्याङखोला फो
स्याङखोला खोला हो खोला ऊ यहाँ ऊ माथिको हाम्रो त्यो अहिले जानु देउताको नाम खोला थकाली सामुदायिक होमस्टे।
ग्राउन्ड। ए देउताको नाम हो खोला। स्याङखोला थकाली सामुदायिक होमस्टे। ल धन्यवाद हामीलाई welcome गर्नुभएकोमा दिदीहरू। सो घर मिस भइरहेको थियो, अब यहाँ दिदी बहिनीहरू भेट भएपछि घर यस्तै हो, आमा दिदी बहिनी भेट भएपछि घरै मिस हुँदैन क्या।
घिउ लाएर आउनु त्यो सानो।
ल है दामी स्वागत भइरहेछ, सबलाई स्वागत छ है ल होमस्टेमा।
आउनु आउनु सबैजना।
के गर्ने रे सबै?
Line बस्नु, line, line, one single file, one single file guys.
ल धन्यवाद दिदीहरू।
हाम्रो मुस्ताङ जिल्लामा हाम्रो गाउँबस्ती खिचेर प्रचार गरिदिनु है।
हस् हस् हस्
निरोगी हुनुपर्छ।
धन्यवाद आमा।
जहाँ गए पनि चार ढोका खोल्नुपर्छ।
हस् धन्यवाद, thank you. लिउँ आफै, दुइटा लिएँ है मैले त। धन्यवाद दाइ। चक्लेट हेर बच्चामा खाने ल्याक्टो चक्लेट, यो तान्नुपर्छ अहिले, कसले लामो बनाउने कम्पिटिसन। सो यहाँ सबैजना, अनि मैले त दुइटा लिएँ।
खाइदिनु पऱ्यो त दाइ है फेरि है।
स्याउ दिनुहुन्छ है, स्याउ खाने बेला आउला नि हामी फेरि।
स्याउको सुकुटीहरू अब
टेके ओमा यार झन्डै ओम झनै शान्ति भएको तिमी। ओम शान्ति ओम। अँ
होइन, म त विदेशै जान लागेँ कि क्या हो भन्ने फिल आइरहेको छ क्या मलाई यहाँ।
जाउँ यताबाट आऊ न, एयरपोर्ट यता हो।
ए एयरपोर्ट यता हो।
अँ ल घरभन्दा पनि दामी फ्रेस फ्रेस पाक्दैछ ल।
फ्रेस।
ल है मिठो खुवाउनुहुन्छ भने हामी आशामा आछौँ दिदीहरूको हातबाट।
हजुरहरूलाई मिठो खुवाएर सम्झना स्वरूप यहाँबाट फेरि फेरि फर्किने गरी आउनुहोस् भनेर खुवाउने भनेर मिठो मिठो बनाइराखौँ।
धन्यवाद दिदीहरू,
प्रयास गरिरहेछ हामीले होइन।
धन्यवाद धेरै धेरै।
हजुरहरूले मिठो मानेर खाइदिनु पर्यो।
हजुर हजुर एकदम त्यो त
त्यस्तो मायाले पकाएपछि त त्यसै नै मिठो मानेर खाइहालिन्छ नि हामीले त।
अनि हो नि होइन।
घाँटीमा हाल्दा नि भयो।
घाँटी साथी सबै।
नामै घिउ चाहिँ?
घिउ चिया त
घिउ चिया अरे है, फर्स्ट टाइम लाइफमै, फर्स्ट टाइम।
मिठो हुन्छ घिउ चिया।
घिउ चिया।
होइन, पच्छ हो। सुरुमा चाहिँ टेस्ट अर्कै लाग्छ तर मिठो हुन्छ।
भयो भयो।
नुनिलो हुन्छ होइन हल्का, अनि घिउको स्वाद आउँछ।
10:45 भयो दाइ।
बोलाउनु त हामीलाई 8 बजी बोलायो तर हामी आफै लेट आएको, लगभग 11 बज्नु लाग्यो। ब्रेकफास्ट खाँदैछौँ अनि रातो खालको पपकर्न खाँदैछौँ, यो मिठो छ स्वाद चाहिँ।
स्याङगाउँको तर्फबाट यहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु र स्वागतको साथसाथै तपाईँहरूको यो कार्यक्रम सफलताको पनि कामना गर्न चाहन्छु। र यो स्याङ गाउँ भनेको त्यो घरबजोग गाउँपालिकाको वार्ड नम्बर 3 मा पर्दछ। चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ होमस्टे सञ्चालन गरेका छौँ। उहाँहरू चाहिँ हाम्रो होमस्टे सञ्चालकहरू ज्यूहरू हुनुहुन्छ।
नमस्ते।
र यो
त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you. एकदम मिठो मिठो खानेकुराहरू खानिदिनु भयो हामीलाई, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यति चाहिँ उस गरिदिनु होला, के भन्छ अरे, हामी सबैको तर्फबाट है, एक्लै दिए होइन नि फेरि, सबैले दिए सानो छ। भोलिको दिनमा नि हामी आउने नै छौँ है। म फर्स्ट टाइममा आएको यहाँ, केटाहरू पनि नजिक भएर पनि फर्स्ट टाइममा आएको नि त सबैजना। सानो रहेछ गाउँ, यस घुम्न बस्नै नसके पनि घुम्न चाहिँ एकचोटि चाहिँ आइदिनु होला। यहाँ चाहिँ टन्नै ठाउँहरू छ अरे, अहिले हामी जाँदाखेरि हेर्छौँ के अरे अलिअलि होइन त नि, घुम्ती घुम्ती छ अरे होइन। यस आउनुहोस्, त्यहाँ हामी जोमसोमबाट 2-3 मिनटमा आइपुग्छ। बाटो पनि एकदम राम्रो छ, यताबाट हाइवे नै छ होइन, यता पनि छ, जता पनि छ। त्यही हो, यति भन्दै अब हामी पनि लाग्छौँ क्या। फेरि पनि बोलाइदिएकोमा धेरै धेरै धन्यवाद।
जय नेपाल, जय नेपाल, अया जय नेपाल।
सरी राम सर।
ए भ्याएको त त्यहाँ चुप्पा खाने होइन, चुप्पा खान लागे जस्तो लागेको है।
ओइ। हामी जाने पारी हो डोङ ग्लेसियर, डोङ लेक हो कि के हो, त्यही गरेर भन्छु। Bye bye. जेरी गल्ली भन्दा राम्रो रहेछ त यो, मार्फाको जेरी गल्ली सिमिलर रहेछ बाइक चलाउन चाहिँ। त्यो माथि कति धेरै बाइक्स होइन। बाबु नानी सानो छ, सुतिरहेको छ। दामी ल, कहाँ हो कहाँ हो जस्तो फिल भइरहेछ। कुन चाहिँ नि छिर्ने हो त्यहाँ। मजाको भ्याली जस्तो, मजाको गल्ली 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 रहेछ। घुम्यौँ हामी मजाले सरर डाउन the valley. उठेर आऊ है। Mustang is for peace.
ट्र्याक्सन अफ गरिदिएर भाइले, ट्र्याक्सन अफ गरिदिएर। खै हेरौँ त एकचोटि बनोट हेरौँ न, हेरौँ न बनोट। यतिको चाहियो नि जोस।
अहिले हामी भिडियोबाट हेर्दैछौँ, अहिले एकछिनमा हामी मान्छे नै त्यहीँ पुग्नेछन्।
कस्तो क्रिस्टल क्लियर छ यार पानी पनि।
हामी चाहिँ यहीँ जानु लाग्यो नि त अब।
हो
ल तपाईँ पनि जानु भइसक्यो?
हिमालय यस्तै देखिन्न।
म गएको हो, हामी त हिँडेर गएको।
हिँडेर हो। ल हामी चाहिँ अब हिँड्न सक्दैनौँ, अब बाइकमै जानु पर्ला।
क्षमता
जाने होइन त? रेडी हो?
ए बबाल।
बबाल। ल
फर्ममा बाइक पनि फर्ममा आइसक्यो।
फर्ममा आयो, ठिक छ होइन?
के भन्छ अरे?
जाने होइन त अब?
जाने जाने एकदमै।
रेडी? पकाएको त रक्ती भइहाल्यो नि, कहाँ चाहिँ खाने? सो अब चाहिँ कति 1:30 बज्यो होला है? मोबाइल छ हातमा? 1:30 बज्यो होला, नबजे नि बज्यो अब मैले भनेपछि, किनकि बज्यो त्यही भएर बज्यो। 1:40 14। ल ठिक छ, अब यहाँ अर्को 15 मिनट लगाइहाल्छ नि निस्किँदाखेरि। सो एजमा बाइक होइन, अब जाने, अब हामी राइडमा भेटौँला। ल अरूको मागेर लागेछ यहाँ अघि आएर नि 2 घन्टा केटाहरूको बाइक मेन्टेनेन्समा लागिहाल्यो। यो Jomsom airport on my right है, अहिले चाहिँ अघि बिहान लेफ्टमा थियो, अहिले राइटमा। बसेर त चलाउनै नसक्ने भएछ, चाक त दुखेर। सो यो आर्मी क्याम्पमा चाहिँ हाम्रो बुवा हजुरबाले स्टार्ट गरेको है, हजुरबाको ड्युटी चाहिँ फर्स्ट क्याम्पिङ भनेको यही आर्मी क्याम्प सेटअपमा परेको थियो। त्यो टाइममा चाहिँ इस्ट्याब्लिस गरेको आर्मी क्याम्प हो यो। केटाहरू त गोल्ली छ त सबैजना। पानी नै परेको छैन होइन, तर अब यो अनि जोमसोमभित्र हस्पिटल चाहिँ यहाँभित्र छ है, एउटा हस्पिटल जोमसोम अस्पताल भनेर। लोमान्थाङ यता, हामी जाने यता धुम्बाताल, यहाँबाट 4.5 किलोमिटर। हामी धुम्बातालसम्म नै पुग्नु पर्दैन। यो बाटो नि हल्का कन्फ्युजिङ छ, आज हेर्नु होला, म पुरै देखाइदिन्छु डिटेलमा। अब कति धेरै लाइन हो मा बाइक ल, उहाँदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, मसुद 25, मसुद 25जना। आमै अझ पछाडि एक दुईजना आउँदैछ। अनि 3-4 जनाको चाहिँ बाइक बिग्रेको कारण, सन्चो नभएको कारण उतै बस्ने कुरा छ। नु भाइ छ बिक्कु भाइ अगाडि, एउटा भाइ त बाइक भुरभुर गरेर आएन रहेछ पछाडि। I love Thini, Thini गाउँ ब्रोको बाइक त कस्तो हावा चलेको माकुरी। केमा हाल्छौ त? बोलाउ त। रातो पन्जा होइन, त्यहाँ भेट्टा छ, भेट्टा छ। On the way to Dong. यहीँ राखिदिने, म निकालिदिन्छु। दाइ मेरो नै हालिदिनु न।
पावर राम्रो दिन्छ।
हजुर सर, टुल्स।
मेरो नाम चलाउ त बाइक।
ल्याउ त।
अगाडि नै लाडो जस्तो भएछ कि। चलाउने उता।
कस्तो अर्कै फिल रहेछ यार यो बाइक त।
चेक गर्न आउनु हल्का।
जाऊ जाऊ।
डिबी मान्छे छैन त।
अँ त्यही छ। हावा अलि धेरै हो कि? अगाडि उफार्यो भए जस्तो भयो हो।
औडा भयो के?
हावा अलिक कम गर न
हावा त घटा हो।
अलि।
फेरि त हामी फुल्लेछ त फेरि यार।
हावा फुल्छ क्या अफरोडमा, हावा घटाउ ठिकै हुन्छ।
दा हावा घटाएर उठ्छ टेक्छस् केही?
चाबीले हुन्छ।
चाबी घटाइदेऊ न, कति घटाउने यार।
ल
लास्टै लोडु भइदिएछ कि। पुरा उफार्छ मादर गुल्लीको।
अलिकता घटाइ पुग्छ।
यो साइड गर्छु पछाडि।
ठिक छ पछाडि, अगाडि नि ठिक छ। अब हेर त, अन गर त।
जाम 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 जाम।
खोला तर्नुपर्छ दाइ,
यार उयो खोला।
यस्तो छ।
खोला तिनचोटि चाहिँ।
सो मेरो बाइकको पनि मैले डिबी किलर झिक्दिसकेँ। आज हो नि त रैला गर्ने त, तर एकदम सेफ साइड भएर कुदाउनु पर्ने हुन्छ, because there is lot more days to ride होइन। खोला त बाटो ओए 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 बबाल म्यान, खोलै खोला भागेछ त। आयो आयो टोलीहरू, खोलै खोला। दामी दामी दामी। उस्ता हिटमा मेन खोला चाहिँ अर्कै छ क्या फेरि होइन, त्यो साइडमा आएको मात्रै रहेछ, एक्स्ट्रा टपिङ मात्रै हो त्यो त, यसको मेन खोला त अर्कै छ। जय नेपाल, जय नेपाल। एक एकजना जाने क्या कटेपछि। ओ कट्यो ल। ग्याङ ब्याङ मुस्ताङमा केटाहरू, ग्याङ ब्याङ मुस्ताङमा।
म जाँदै गर्ने हो। म गुरुङ अगाडि छ, हामी चाहिँ जाँदै गर्ने। अरे आर्मीको एरिया रहेछ यो, गोला बारुद पड्काउने ठाउँ। अहिले म गुरुङको बाइकमा हावा चाहिँ धेरै भएर गाह्रो भइरहेको रहेछ, निकाल्दिएँ मैले। के साह्रो कुदा कि तिमीले?
भन्दा नि यो के भयो, स्ट्यान्ड बिरामी भयो, छोयो भने गयो।
मजा आयो है।
आम्बो यहीँ कुरा पनि सबैजनालाई होइन।
हुन्छ, एक ड्रोन उडाइदिनु पऱ्यो क्या, यहीँभित्र हो। छेमा लेक यता त्यहाँ धरी स्टिकर टालेको रहेछ, कसले टाल्यो नि? सिजनले? सिजन त्यहाँ चाहिँ ऊ त्यो रातोबाट टाल्नु नि बरु,
लाइटर चाहिँ ल्याऊ त, मेरो लाइटर मैले रुममै छोडेछु।
मेरो पनि रहेछ क्या, कुन चाहिँ ताले मन त होइन कसम।
होइन?
ओहो, अब ग्लेसियरमा यो भिक्सी खान कति मजा आउँछ।
सो यहाँ आएँ मैले, अब जाने छेमातालतिर। पछि यो चाहिँ ट्रेकिङ रुट हो। त्यहाँ चाहिँ मैले स्टिकर टालिसकेको छु हाम्रो ट्विन राइडर रेस्टुरेन्टमै, अनि एकेआर भाइको घाँस भाइको पनि टाल्दैछु। यहाँ छ बाइक पार्किङहरू, सबैजना रेडी हुँदैछन् आफ्नो आफ्नो पारा।
ए साँच्चै अब त हाल न म पनि यार।
दामी रहेछ यार बाइक। Someone is up there probably. Up भयो क्या हो? तिमीले यताबाट ल्याउनु पर्ने, तिमीले दुईवटा खुट्टा बाइकमा हुनुपर्छ के।
एकैछिन है गाइज, माथि अड्केछ।
ओ ल ल एकजना केटिएम राइडर भएर होला कट्यो। खुट्टा बाइकमै राख्नु के एउटा भयो भने है, त्यो भएपछि ट्र्याक्सन लिन्छ, न त घुमेको घुमै गर्छ। खुट्टा राखेर ठेल्ने हो कि, अनि अलिक पछाडि यति पछाडि चाक सोध्न त दस। Yes yes yes.
स्टार्ट गर न। के हो झनै हानेको थियो यार। ल स्टार्ट गर। त्यहाँबाट हाल। एउटा खुट्टा बाइकमै हुनु पऱ्यो के है। ल जाऊ। स्टार्ट गर न। किकले हुन्छ भाइ, किकले हुन्छ। त्यो स्पार्क प्लगमा लोचा होला, यस्तै हुन्छ। म गुरुङ कोही छ र? सिजन भाइ माकुरी मान्छे हिँडिरहेछ, आएर पेलिदिन्छ। कौ हान्छु म। बाइकमा के प्रब्लमै दिएन। म गुरुङले डबल लोड हाल्दै मोटो भाइलाई हिँडेको छ अगाडि अगाडि, म पछि पछि सबसे लास्टमा। के भयो?
उ त्यो अगाडिको ढुङ्गा नि हटाए।
Sorry sorry sorry.
त यो के हो त? मैले त लिएर आएको त।
के हिँड के साथी, तिमीले लिड गर।
जाउँ।
के हो हिरो? भ्यान त चाँडो आइज न।
हिँड्नै सक्दैन नि, यस्तो उकालो छ। कति हजार, यो कति हजार मिटर छ?
यो पहिला अप्ठ्यारो थियो नि यो बाटो आउडा, अहिले सजिलो भयो रहेछ।
हो, टर्निङै कता हो थाहा नहुँदो रहेछ क्या।
न त यताबाट नि हाल्न मिल्थ्यो कि डाइरेक्ट,
अँ
यता त्यहाँले ढुङ्गै ढुङ्गा हाल्दैछ नि त्यहाँ उ त्यहाँ
यो चाहिँ के बाटो नि?
त्यो नै हो, हुन माथि जाने बाटो आइज न भाइ, पुगिसकिस् भाइ, अब पछाडि बस्ने त स्टार्ट भएन, लौडो ढु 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 गर्छ।
एउटै हो।
ठिक छ नि होइन आदित्य भाइ? ल हिँड अब मागेको ठिक छ भने।
3490 मिटर रहेछ, 3490।
ए हिँड भाइ, मलाई अझै 45मा पुग्नु हो यहाँ। हो कि 45 त छ होला हौ।
अझै हजार। दामी ठाउँ एक्सपिरियन्स गर्न पाइरहेछ यार लाइफमा। म गुरुङ बिचरा डबल लोड छ, त्यो मोटु भाइलाई हालेर, मिमी भाइले। मुसा कुदेछ बे। पछाडि को आइरहेछ? पुरै खुट्टाले चाहिँ बाइकमा प्रेस गर्ने, जस्तै म गुरुङले खुट्टा झारेको छैन, उसको खुट्टा बाइकमै छ। त्यो भयो भने चाहिँ मजाको ट्र्याक्सन लिन्छ होइन। अड्किने चान्स हुन्छ क्या, जान्छु त्यो जान्छ अनि पास, एउटा पास भएपछि जानुपर्छ, आफू नि अड्किँदैन कोही नि अड्किँदैन क्या। मजा आयो। भइरहन्छ जिन्दगीमा। It was a nasty crash. So hello Fox, साथीभाइ मित्रता तथा दाजुभाइ तथा दिदीबहिनीहरू, we have reached almost to Sematal on a dirt bike. लगभग यो 4000 मिटर होला अब। ओए पानी पऱ्यो यार, क्या दामी हो। कडा। This is insane, man. This is insane.
छेमाताल चाहिँ कता हो? यता कति टाढा छ? कति टाढा छ? जाम भएको छ मुस्ताङमा। ल्यायो यहाँसम्म?
लड्यो तिन ठाउँ लड्यो, अगाडिको पनि पुग्यो। के भन्छ अरे, कुलिङ टेम्परेचर हाई भनिदियो भने मेरो त 5000 आरपिएम भन्दा उतै नगएको।
हाई हुन्छ धेरै, वान गियरमै चलायो भने।
अँ, वान गियरमै हानिरहेको थियो अनि यो
एकछिन त अन स्टार्ट त गरेको छैन नि।
छैन छैन।
अँ, अफ गरिदिने हो।
अफ गरिदिएछु एकछिन, अब सेलाओस्।
सेलाउँछ।
हान्छ। यता यता यता।
देख्छ त्यहाँबाट त। अब छेमाताल कति टाढा रहेछ यहाँबाट? गयो तिमी?
म त गएको छैन नि।
यताबाट हो, गएर आऊँ न।
होइन, यता गएको मान्छेहरू।
गएको थियो त, त्यो भाइलाई सोध त।
होइन त, झुक्किएर गएको हो, त्यहाँ फर्केर फेरि यहाँ।
हो।
यहाँ तपाईँ फर्स्ट टाइम हो यो?
अँ।
हो, तपाईँ चाहिँ मसँग बस्नु अलिकति मलाई प्रब्लम भयो नि, तपाईँले चलाउनुहुन्छ नि त।
भुरभुर गरेको थियो।
त्यही कार्बोरेटर फेरि त्यो आज टाइट गरेको फेरि त्यस्तै भयो।
बक्स त्यो हर्स पाइपवाला।
यसबाटै आउँछ।
अँ, टोकेर।
ए।
आयो। ल। आऊ जाउँ। यहाँ जाममा बस्नुभन्दा त घुमेर आउँछु। यहाँ एउटा ताल छ अरे, हेरेर आउनु पर्यो। के हो बाइकको मार्ग त यता पनि छ उता पनि छ। ओके, this is Chhematal. कस्तो सफा हो, कस्तो सफा यार। Wow, heaven man, beautiful. Super hard enduro. Petrol त यहीँ सकिन लाग्यो म्याच, कस्तो खाएको।
साइड टू
ओ ठेल्देऊ न। त्यो जरा पऱ्यो के ब्रो, जरामा घुम्छ। अब त चढेर जाऊ, मेरो त ब्रेकै गयो। जाउँ है।
त्यही गर्नुपर्छ। ओए! Stop stop stop. यसो त क्लच प्लेट उडाउँछन् यार केटाहरूले। यस्तो बिजोग पाराले चलाएको त। बल्ल बल्ल ठाउँ पाएँ, म अगाडि आएँ। मसँग त झन् इनर्जी नै छैन क्या पुस गर्ने पुल गर्ने, किनकि हात डिस्लोकेट भएर म बल्ल बल्ल चलाइरहेको छु, सकि नसकी। अब यहाँसम्म आइसक्यो, यो त एक्लै आउने ठाउँ नै होइन नि त। बिहान किल्लाउडे। अगाडि चाहिँ कतिजना छ भन्ने कुरा हो क्या, कम्तीमा नि 6-7 जना त 10 जना बढी त अगाडि नै आइसक्यो है। टाइम पनि आयो। गोठ ओपुई। केटाहरूको मार्किङ हेर्दै हिँड्दैछु। दामी। अड्क्या हो, ट्राइम्प अड्क्या। भिडियो बनाऊ ल। ओए झर्ना सानो खोला रहेछ। होय होय साथीहरू, अन्त त घाम लागिरहेछ है, यहाँ चाहिँ हुस्सु रहेछ। सो अहिले हामी 3850 मिटरको हाइटमा छौँ र यहाँसम्म चाहिँ बल्ल बल्ल हामीले लिएर आइरहेको छौँ। हाम्रो एउटा बाइक यहाँ छ, एउटा बाइक छ त्यहाँ, तिनवटा बाइक मात्रै भन्नु होला। अझै अगाडि जाने टोलीहरूको म देखाउँछु तपाईँहरूलाई। भिडभिडमा गएर बसेछन्, कोही कोही बाइक त अझै माथि पनि छ। अब त्यही जाने हो। अब चाहिँ हामी गोप्रोमै भेटौँला।
पाइप पनि एउटा माथिसम्म ल्याइसकेको छ हाम्रो ब्रोले। यो मलाई घाँडो। मेरो हातमा उसलाई ल्याइदियो स्ट्यान्ड, त्यो ब्याट्री खोज्नु पऱ्यो नि त।
बाइक उचालेर यता ल्याऊ। मात्रै हुन्छ के, कट्दैन। उचाल न, यता ल्याउ न, उचालेर।
बोकेर।
उचालेर यता राख न।
ब्रेक यहाँ धन्न मेरो खुट्टाले ब्रेक लाग्यो। बोकेर उता हाल्ने, पछाडिको बोकेर पाङ्रा उता हाल्ने अनि सजिलो हुन्छ।
हो, यहाँसम्म त कटाएँ।
Well done, my boy. एकदम राम्रो कुरा छ।
Thank you दाइ। तल खोलामा। अँ ओए ओए मेरो भाइ, खुन निस्क्यो खुन।
साइडमा चाहिँ त्यो सानो पाइप हुन्छ, चेक गर त भाइ, त्यो पाइप छ कि छैन त्यो।
एकछिन नछौ, हातले नछौ है, हातले नछौ। वाइल्ड तातो। वेल डन ल।
Yes, yes, brother. Yes, yes, अब left, left side, yes.
कसैले गर्दाखेरि
Yes, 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 engine off. बिस्तारै उचालो।
तिमीहरूकोमा त टाइमले खन्थ्यो नि, टाइमले खन्थ्यो नि त।
उल्टो भएर, यस, उल्टो भयो त्यो मिलेन।
तल ह्यान्डल
ए भाइ।
आइयो है, यहाँसम्म आइयो। अब कहाँ हो जाने? हजुर अगाडि हिँड्नु पर्यो। मेरो त यहीँ अड्किन्छ जस्तो गाह्रो ठाउँमा ल्याएर राखेको छु। बल्ल बल्ल आइरहेको रहेछ। अर्को पनि फर्किनु के, कहाँबाट फर्किनु अर्को?
Yes, baby, yes, yes.
तलको भ्यू चाहिँ यस्तो छ।
Come on, you can do this.
ल ट्राइमको पनि 2 लाख बढ्यो यार सेकेन्ड ह्यान्डमा, नयाँको नि अब 1 लाख बढ्यो।
है सेकेन्ड ह्यान्ड बढ्यो बढ्यो बढ्यो।
त्यो उसले हो ट्राइम यहाँसम्म ल्याएको। तपाईँहरू चाहिँ ल्याउने कोसिस पनि नगर्नु होला, अब सोच्दा पनि नसोच्नु, कोसिस पनि नगर्नु यहाँसम्म आउने।
फर्स्ट टाइम सोच्दा नि नसोच्नु।
त्यही हो भन्न चाहन्छु। अब हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ बिस्तारै। खै भाइ बाटो छेकेर बाइक राखेर आएको छ यार यो त।
आउने आउँदैन होला नि त।
तिम्रो बाइक लडिसक्यो होला।
चक्का जाम हाने, चक्का जाम हाने।
ए अँ लड्न लाग्थ्यो, उही यस्तो भिरमा ल्याएर राखेको छ।
कहाँ राख्यो आएर तिमीले? मुनि छ
अँ लड्यो होला है यो भाइको बाइक त।
भाइ। अब हामी सक्दैनौँ।
के छ अनि? दामी ल रोशन होइन, दामी मिस्टर। म अघि म र म आउँदैछु भने मान्छेहरूले के के भन्यो भन्दैन होला, म र म आउँदैछु। ड्राइभिङ हेर न यहाँ
ऊ त्यहाँनिर झ्याङ्ग टर्निङ छ क्या, झ्याङ
त्यो।
त्यो भाइले हाल्यो भने झ्याङ
अँ
ढुङ्गा ढुङ्गा म धन्न उडेको।
विलिङ भयो
पहिला एक्लै आउँदाखेरि यता भिरतिर छिर्नु धन्न अफ भइहाल्यो।
बिकु भाइ, बिकु होइन ऊ।
अब त्यो अलि अप्ठ्यारो छ त्यो।
कस्तो भइरहेछ यहाँ? सुरुमा को को आयो?
सुरुमा मोबिनले छिरायो, त्यसपछि मैले छिराएँ कि
अनि हिलो त राम्रै रहेछ मुखमा।
होइन, त्यो हल्का फुल्का हेल्थ्यो, त्यति बिति त गरेन। अब एक दुईजनालाई गर्दा पनि
ल साथी अहिले खाउँ।
मलाई नि देऊ
ए सेयरिङ छैन यार। चुइगम छ, चुइगम दिउँ, चुइगम।
जिस्क्या फेरि त्यहाँ अड्किरहेछन्।
अब हामी माथि नजानुलाई त किन प्रोटिन चाहियो भनेर।
पेट्रोल देऊ
ल हो निकाल्दा हुन्छ साँच्ची हो।
निकाल्ने पो केले त।
पाइप छैन यो क्लचको पाइप मिल्छ नि,
कसको पेट्रोल कसलाई? मेरोबाट निकाल्नु
छ
किन छैन र पेट्रोल?
सकिन लाग्यो होला।
त्यहाँको टर्निङ नै अलि अप्ठ्यारो छ।
निकाल्नु न दाइ, आधी लिटर त।
अहिले सकियो भने
यहाँ त फेरि 1000 रुपियाँ पर्छ फेरि।
हो, 1000 रुपियाँ हो।
1500।
व्यापारी व्यापारी हेर यहाँ।
म फेरि यस्तो छु नि त। म फेरि यस्तो। म चाहिँ भ्यालु थप्ने हो कि।
म चाहिँ कस्तो छ नि, म चाहिँ
म दादा
म त मुर्गा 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 मुर्गा।
कस्तो रे, म दादा कस्तो रे,
मुर्गा चाहिँ होइन, मुर्गा हान्ने चाहिँ हो।
ल कस्तो मुर्गा हान्यो भने यहाँ फेरि हाम्रो दाइले कहाँबाट छिराउनु लाग्यो हौ भने
मुर्गा हान्ने हो, मुर्गा हानिदिरहेछन्। त्यो भाइले कटाइदियो, दाइ जारबिस हो।
विकास दाइले कहाँ
हजुर थाहा नै छैन।
बाटो कहाँबाट? अस्ति तेरो फर्काएर यताबाट होला
अँ जाँदैन,
बाटो होइन रे रामदाई, त्यो बाटो हो रे।
तर मजाले आयो यार मेरो त।
म यहाँ यस्तो लडेँ उहाँ पुगेको दौडी। म जान्छु अगाडि, म अगाडि जान्छु।
ल
त्यहाँ झ्याङै झ्याङ छ, ट्याक्क म नि हल्का कन्फ्युज हुन सक्छु, थाहा पो छ मलाई। यो बाइकको छ त म त
तर यस्तो घाँसमा पनि जाँदो रहेछ है। आइयो नि मजाले।
मेरो कहाँ उडिरहेको थियो।
हावा अझै घटाउ, हावा मैले त्यहाँ रोकेर हेर न, इन्डुरो हावा हाल्दैछु।
अब यता त सही
ढुङ्गै ढुङ्गा हो यता नि।
यत्रो झर्दा झन् औडा हुन्छ कि ढुङ्गा डा ओह्रालोमा डा उता त। तर अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ है, त्यस्तो खतरनाक त छैन कि त्यो अलिक डेन्जर जोन त होइन, तर अप्ठ्यारो चाहिँ हुन्छ स्योर।
ल रङ बाटो गएर फर्किँदैछन्। अँ विकास दाइ त्यहाँ। ओ भेडाहरू हेर न कति धेरै च्याङ्राहरू। ओए हामी चाहिँ अहिले हेभेनमा छौँ है, हेभेनमा। This is heaven. यताबाट जोमसोम कता हो? यहाँबाट।
ओ माथिको झरम न हो, झरम झरम।
Want to go far, come with groups. If you want to go fast, go alone. हिँड जाऊ।
Gonna be a super enduro ride. कताबाट हो र? यहाँ त टायरको मार्कै देखिन त, टायरको मार्कै देखेन। दाइ तल हो कहाँबाट? कहाँबाट? यहीँबाट हो? कसैलाई नि त। जाऊ ल्याऊ। ब्रेकै गयो। बाटो चाहिँ म लेख्ने भाइ अलिकता अगाडि, अलिकता अगाडि हो नि तर हो त्यहीँबाट। जे होस् खतरै एक्सपिरियन्स भयो यार मुस्ताङमा।
राम्रो तानिरहेछ, स्ट्यामिना चाहिँ ढुस हुन लागिसक्यो। जाऊ कहाँसम्म जान्छ, पुरै थ्रोटल कन्ट्रोल के चाहिने रहेछ। चक्का बनी माटोक्स कहाँ आइयो आइयो, ब्रेकै छैन। पक्कै म गुरुङ हो यो। ओए एउटा खुट्टा बाइकमा के भाइ, एउटा खुट्टा बाइकमा। मा कसम, let me check the my altitude. यस्तो ठाडो छ अब ल, यो त झन् जाँदै जान तलैबाट आउनु भिजिबल भए अझै जानु। लड्यो सिधै गइरह गइरह, हेर कति ठाडो छ अझै। यो त केही होइन रहेछ नि, मेरो ब्रेकै गयो अगाडिको। तर उडाउँदै आउँदा त मजा आइरहेको थियो यार। वात वात। हँ सिधै यस्तै छ नि टुप्पो। कहाँ आइयो कहाँ आइयो, ए तेरिका। एकछिन रेस्ट गरौँ है। आइकन ओए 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 माचिस झन्डै गुल्ट्यो नि हेलमेट। गुल्टम जेल सिधै यहाँबाट केही देखेको छैन। ल भाइ कस्तो भयो त एक्सपिरियन्स? बवाल भयो। मेरो बाइक यहाँ छ, यहाँ त क्लच प्लेटै गएको जस्तो फिल हुँदो रहेछ बाइकको है। हेडलाइट बालेर आयो हुन्थ्यो। कताबाट आएको हो? को मुला हो, को मुला हो यो? भ्याक्सो दादा। गयो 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 गयो, माथि गयो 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 गयो। रेकर्ड बनायो है भ्याक्सोले, मभन्दा 1 मिटर माथि। अब जो आउँछ नि यो रेकर्ड क्रस गरेर मात्रै रोक्ने हो कि, टार्गेटै त्यही हुन्छ क्या।
न्युट्रलमा आयो त,
एक गियरमै हो।
त्यहाँ गाह्रो भइसक्यो। त्यो भाइलाई कसरी रेस्क्यु गर्ने यार अब? त्यहाँबाट यहाँसम्म त हिँडेर आउने चान्स पनि छैन अब। म हो यो? कमन, उसको त होम ट्र्याक हो, कटाउँछ माथि अब।
खुट्टै नभेटिरहेको लामो जस्तो।
ए त्यो सोफा हो तिम्रो? सोफा हो?
खुट्टै नभेटिरहेको लामो कुला जस्तो।
भेट्दै भेट्दैन नि यहाँ। कमन दाई, रेकर्ड तोड्यो दाइले।
राम सर
होइन, म आउँदा नि कोही त्यहाँ भए म कटाउँथेँ कि के हो पासा। कमन मेरो भाइ। ओ यो त गोलिया छ, को हो यो? मोबाइल ल ल, किन जुत्न आएको तिमी? जुत्न आएछ त।
होइन, मैले बाटो छोडिदिनु खोजेँ।
ऊ चाहिँ क्या किन जुत्न आएको भने?
मेमोरी फुल बनाइदिन्छ होला है।
धेरै क्लिप खिचेको छैन मैले,
ल अब मेरोमा हाल्छु।
सो अहिले चाहिँ 4150 मिटर अल्टिट्युडमा आइसकेको छौँ। सबसे टपमा चाहिँ हाम्रो विल्स ट्राभल दाई हुनुहुन्छ अगाडि, विकास दाई। विकास दाई यो बडे गयो ल, गयो गयो। ट्र्याक्सन
मनी यहीँ समाप्त गर्न जस्तो भयो, थाकियो क्या। अँ क्या जाडो भयो क्या।
यहाँनिर म पल्ट्याएँ कहाँनिर? ओइ ओइ ब्रेक गयो यार, दुइटै दुइटै ब्रेक गयो यार मेरो। ब्रेक फेल भयो मेरो त बोथ। मबिन मबिन ब्रेकै फेल भयो दुइटै दुइटै। मेरो पनि छैन, दुइटै छैन, पछाडिको नि गयो। एकछिन सेलाएपछि आउनु पर्ला हौ, जाँदै गर। तिम्रो पछाडिको छ? ओइ ओइ ओइ